टार्गेट 104 हुँदाखेरि के थियो ड्रेसिङ रुमको माहौल, चेजेबल अर ट्रिकी पिच?
चेजेबल नै थियो, स्पेसली 104को रिस्ट्रिक्ट गर्नु र हामीलाई थाहा थियो विकेट च्यालेन्जिङ छ, स्पेसली लेफ्ट आर्म स्पिनरको स्पिनर्सको बल्सहरू रोकेर आइरहेको थियो। सो या चेजेबल थियो, but still I think as a batting unit हामीले राम्रो ब्याटिङ गरेनौँ, स्पेसली अगेन्स्ट स्पिनर्स। त्यो भनौँ पोजिटिभ भएन batting as a unit, collective unit जस्तो लाग्यो मलाई।
आजको विकेटको बारेमा के छ? 39 विकेट खसेको छ आज दिनभरिमा, सबै गेम लो स्कोरिङ भइरहेको छ, त्यो बारेमा चाहिँ अलिकति त्यसले पनि गर्दाखेरि हो कि?
हजुर, बेसिकली अब लास्ट एन्ड अफ the टुरमा, सरी टुर्नामेन्टमा यस्तै हुन्छ विकेट, किनभने एउटै ग्राउन्ड छ होइन, अनि एउटै ग्राउन्डमा धेरै म्याच खेलिसकेपछि अटोमेटिकली विकेट स्लो हुँदै जान्छ। सो बट त्यही विकेट स्लो थियो, त्यो कसरी एडाप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज।
के थियो सेकेन्ड इनिङ्समा प्लान चाहिँ? इनिङ्सलाई कसरी अगाडि बढाउने प्लान थियो, कसरी बनाउनु? राम्रो ब्याटिङ लाइनअप थियो।
बेसिकली हाम्रो प्लान के थियो कि जस्तो लुज बल्सहरू, विकेटहरू, विकेट लिनलाई लुज बल फाल्छन्, त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने र सर्ट अफ लेन्थ बल्सहरू र माथिको बललाई क्यापिटलाइज गरेर लेन्थ बल्सहरू अलिकति गाह्रो हुन्छ खेल्नु यो विकेटमा, स्पेसली स्पिनर्सको। सो त्यो प्लान थियो, बट उहाँहरूको दुइटै स्पिनर्सले एकदम राम्रो बलिङ गर्नुभयो र but having said I think as a batting unit त्यो च्यालेन्जलाई कसरी ट्याकल गर्ने त्यसको एन्सर थिएन जस्तो लाग्यो हाम्रो ब्याट्सम्यानहरूसँग।
अब ब्याक टु ब्याक म्याचेसहरू खेल्नुभयो र यात्रा पनि अब चाहिँ प्लेअफ पुग्ने सम्भावना सकिएको छैन। अब कसरी समराइज गर्नुहुन्छ यो?
एज अ टिम चाहिँ सोचे जस्तो खेल्यौँ हामीले यो टुर्नामेन्टभरि नै जस्तो जुन हिसाबको भनौँ न क्यापेबिलिटी थियो पुरै टिमको, त्यो हिसाबले हामीले डेलिभर गर्न सकेनौँ। एज अ ब्याटिङ युनिट जति बेला चाहिएको थियो त्यति बेला स्टेपअप गरेनौँ र टुर्नामेन्टभरि नै भनौँ न सुरुको गेम्सहरूमा एज अ बलिङ युनिट त्यो स्टेपअप गरेनौँ। सो अल टुगेदर चाहिँ भनौँ न त्यो टुर्नामेन्ट राम्रो भएन हाम्रो लागि।
अब नेक्स्ट सिजनलाई चाहिँ के हुन्छ, के गर्नुपर्छ जस्तो लाग्छ होइन? यो कसरी प्लान गर्नुपर्छ?
नेक्स्ट सिजन अलि धेरै भनौँ एक वर्षै छ होइन नेक्स्ट सिजन। सो बेसिकली गएर त्यहाँ कोचेसहरूसँग ओनरसँग बसेर कुरा गरेर त्यसपछि डिसिजन लिने हो।
अब ब्रायन लारा आउँदै हुनुहुन्छ होइन, टुर्नामेन्टको असम्म लारा आउँदाखेरि चाहिँ तपाईँको रियाक्सन कतिको फरक पर्ला नेपालमा?
लारा आउँदै हुनुहुन्छ र? ए एज अ के
आज अब टुर्नामेन्टको लागि आउनु हुँदैछ।
एम्बेसडर।
एम्बेसडर? ए हो, एकदम नाइस हो, किनभने ब्रायन लारा चाहिँ भनौँ न एकदम क्रिकेट वर्ल्डमा सबैभन्दा भनौँ न बेस्ट एथलिट हुनुहुन्छ उहाँ र टेस्ट म्याचहरूमा 400 पनि हान्नुभएको छ। सो उहाँ आएपछि अटोमेटिकली यो भनौँ न यो टुर्नामेन्टको हाइप अझै बढ्छ र राम्रै हो।
रोहित, यो टुर्नामेन्टमा होइन, एज अ नेसनल क्याप्टेन पनि हुनुहुन्छ, यो टिममा पनि क्याप्टेन्सी गरिरहनु भएको, यो टिमलाई चाहिँ क्याप्टेन्सी गर्दाखेरि यो।